आज 7 सिट लिएर आएको मान्छेले प्रधानमन्त्रीको चाहिँ राजीनामा माग्छ। राजीनामा माग्नको लागि 138 सिट लिएर आऊ, 5 वर्ष पछि जनताको मत लिएर आऊ क्या। अहिलेको हाम्रो सरकार क्यारिम चेस खेलेर जितेर ल्याएर आएको होइन, जनताको मत लिएर आएको, अमूल्य भोट लिएर आएको। त्यस कारणले तिमीहरूले सदनमा गएर रोइला झिकेर फलानाको राजीनामा चाह्यो, फलानाको काम भएन भनेर चाहिँ कमेन्ट गरेर त्यहाँ 10वटा कुरा गर्छौ नि, त्यो चाहिँ खालि भाइरल हुनुको निमित्त मात्रै हो, भाइरल हुनुको मात्रै निमित्त हो। हामी सुन्छौँ, प्रतिपक्षको कुरा सुन्छौँ, तर यो टोपी कालो छ भने कालो भन्नु पर्यो, यो टी सर्ट रातो छ भने रातो भन्नु पर्यो, यो बिचको सेतो छ भने सेतो भन्नु पर्यो के। तर यसलाई निलो भनेर आउने, यसलाई पहेँलो भनेर आउने, यसलाई खैरो भनेर आउने मान्छेको कुरा सुन्न त जरुरी छ? छ कि छैन? तल लेख कमेन्टमा साथीहरू। आज लुट गरेर खान पाउँदैन। अब त्यहाँनिर सिसी क्यामेराको रूपमा हामी उभिएको छौँ। हामी देशभक्ति छोरा हौँ, कसैको 2 रुपियाँ खानु परेको छैन। छ भने लिएर आउनुहोस्, प्रमाण प्रुफ सहित लिएर आउनुहोस्, कहाँ कति के खायो भनेर झुन्डिन तयार छौँ, नत्र भने छोड्दैनौँ, हामी छोड्दै छोड्दैनौँ। त्यस कारणले तपाईँले भने जस्तो बजेट लेख्नलाई, तपाईँले भने जस्तो गर्नलाई चाहिँ जनताको मत लिएर आउनुहोस् न 5 वर्षपछि। तपाईँले भने जस्तो गरिदिउँला क्या, बजेट पनि त्यही अनुसार ल्याइदिउँला, तपाईँले भने जस्तो गरौँला, हस् हजुर भनौँला। आवश्यक छ बजेट लेख भन्ने, यो भएन भन्ने, त्यो भएन भन्ने। काम गरेर खानुहोस्, मेहनत गरेर खानुहोस्। अन the spot हामी फिल्डमा खटिराखेका छौँ, ज्यानको माया छैन। तिग्रे मुन्द्रेले मलाई मारिदिन्छु सिद्ध्याउँछु भनेर पनि भने होला। 10 चोटि मरेर आएको मान्छे हो, मर्नदेखि डर छैन, तर जनतालाई अन्याय र अत्याचार चाहिँ गर्न दिँदैन। अझैले सिधै कुरा, तपाईँले पदमै बस्नुपर्छ, म फलाना पदमै हुनुपर्ने, यो छोडिदिनुहोस्। अजय श्रेष्ठ कुनै पदमा पनि छैन, जम्मा एक थान राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य मात्रै अजय श्रेष्ठसँग छ अहिले, सिधै कुरा भन्नुपर्दा। र 2082को चुनावमा सांसद पदमा उठेर हारेको मात्रै मान्छे हो। तर जसरी म हार्दाखेरि देशले जितेको छ, मेरो सपनाको राजा प्रधानमन्त्री बालेन शाह भएको छ, उहाँको नेटवर्किङमा चाहिँ रवि लामिछानेज्यू, उहाँको नेटवर्किङमा सबै चलिराखेको छ, उहाँहरूको सहकार्य सपना सबै पुरा भइसकेको छ। अब काम गर्नुपर्छ साथीहरू। त्यस कारणले कामको लागि सबैजना साथीहरू एक ठाउँमा आएर सहकार्य गरौँ, देशलाई उज्यालोतर्फ लैजाउँ, समृद्धतर्फ लैजाउँ र साँच्चीकै खुट्टा तान्ने भन्ने मान्छेहरू उही 6 सिटे, 7 सिटे, 10 सिटे, यो प्राय आफ्नो कार्यकर्ताको भोट लिएर आएको मान्छेहरूको धेरै कुरा सुनिरहनु पर्दैन। सुन्छु, तर चाहिने कुरामा बहस गर्नुहोस्, नचाहिने कुरामा सुन्नु जरुरी छैन। तपाईँहरूले चाहे राणा शासन भन्नुहोस्, चाहे जेसुकै शासन भन्नुहोस्, तपाईँहरूको कुरा सुन्नलाई, तपाईँहरूले भनेको जस्तो हुनलाई चाहिँ अर्को 5 वर्षपछि तपाईँ पनि 182 सिट ल्याउनुहोस्। अहिले 52 लाख जनताले चाहिँ भोट दिएको छ, हामीले काम गरेनौँ भने पाप लाग्छ। कहाँको त्यो त्यस्ता राजीनामा के 52 लाखले मार्दैन हामीलाई, सक्छ नि। हत, कहाँ यो 5 जना, 5, 7, 8 सिट यो साथीहरूले चाहिँ ए राजीनामा दिनुपर्छ, यो कुरा त सुन्ने नै होइन, यो कुरा सुन्ने नै होइन। हामी त ड्याङका ड्याङ काम गरेर जाने हो है, त्यसरी भनिसकेको छ। हाम्रो चाहिँ स्वर्णिम वाग्लेज्यूले पनि के भन्नुभएको छ भने, होइन अर्कोचोटि कुर्नुहोस्, 5 वर्षपछि कुर्नुहोस्, चुनाव गर्नु, हामीले जस्तै 138 सिट मात्रै ल्याउनु भनेको छ उहाँलाई, धेरै पनि 138 सिट ल्याउनुहोस्, अनि तपाईँको प्रधानमन्त्री बनाउनुहोस्, अर्थमन्त्री पनि तपाईँको बनाउनुहोस्, तपाईँको तालले लेख्नुहोस् न। अहिले तपाईँ किन टर्चर गर्नुहुन्छ, बेकारमा तातो न साह्रो कुरा गर्नुहुन्छ? यो त हामीले 182 सिट लिएर आएको छौँ क्या, क्यारिम चेस खेलेर थोरै आएको छौँ हामी यार। 182 सिट ल्याएको चाहिँ जुन सरकार छ उनले आफ्नो तरिकाबाट लेख्छ, जनतालाई हुने गरी लेखेको छ। यसमा टाउको नदुखाउनु होला तपाईँहरू भनेर भनिसकेको छ। अनि के टाउको ठोकेर अब के डङ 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 हिँड्ने होइन भने तपाईँहरू चाहिँ जानुहोस् अब त्यहाँ पहेँलो घरमा, यो चाहिँ पाटनमा त्यहाँ खाली पनि छ, 5-7 जनालाई गएर त्यहाँ लगेर ट्रिटमेन्ट गर्नु जरुरी छ जस्तो लाग्यो। यो अर्काको फ्रस्ट्रेसनमा, अर्काको रिसमा आफू जलेर सत्यनाश। यो अर्काको प्रगतिमा डाहा गर्ने मान्छे चाहिँ सधैँभरि सकेकै देखाएको छु मैले। कसम त्यो मान्छे ठुलो हुँदैन क्या। आज मेरो घर ठुलो भएको देखेर ऊ तल बसेर भुकेर हुन्छ भने क्या। उहाँ आफू पनि जग हालेर त्यो अनुसारको बनाउनेतिर लाग्नु न, अनि अर्काको मात्रै घर हेरेर चाहिँ त्यो बिरोक लागेर ऊ आफै सुकेर जाने हो। त्यस कारणले मरिच चाहिँ चाउरी पर्छ आफ्नै रागले भनेर मैले पहिला पहिला पनि भन्थेँ तपाईँहरूलाई। हेर्नुहोस्, मरिच चाउरी पर्छ आफ्नै रागले क्या, अर्काको रागले होइन, आफ्नै रागले सकिन्छ क्या। त्यस कारणले अर्काको प्रगतिमा डाहा गर्ने साथीहरू चाहिँ टाउको ठोकाउनुहोस् कि तपाईँ हिँड्नुहोस् कि बौला हुनुहोस् कि त्यो हामीलाई मायने राख्दैन। हामी त यसरी नै हिँड्छौँ ब्रो, हामी त यस्तै त हो।
हामी त 182 सिट आएको छ, जनताको म्यान्डेट लिएर आएको मान्छे जनताको काम गर्छ। त्यसमा तपाईँले के, तपाईँले भने जस्तै हुनुपर्ने त आउनु न, तपाईँ पनि 182 सिट लिएर आउनुहोस्, कमसेकम 50 जना सांसद त लिएर आउनुहोस् भने क्या, अनि सुन्न पनि मजा आउँछ क्या। हामीले नसुन्ने भनेकै छैन, फेरि नाक लाग्नु सक्छ हाम्रो कमरेड उमेशलाई, यहाँ ल्याएर नठोकेको न के केही पनि गरे होइन है भाइ मैले। तर मैले चाहिँ के भने हो भने कुन कुन काम हो, कति काम भयो, कति काममा तपाईँले चाहिँ यो काम गरे हो है भनेर भन्ने कि नभन्ने? आज साँच्चीकै 5 लाख रुपियाँ तिर्न बाध्य बनाएको, त्यहाँ बसेर उडुस रुपियाँले खाएर बाध्य बसेको, बाकसमा आउन बाध्य बनाएको त हामीले होइन होला नि त। त्यो बेलामा त अजय पनि थिएन होला, त्यो बेलामा त बालेन पनि प्रधानमन्त्री थिएन होला। अब प्रधानमन्त्री पटक पटक तपाईँहरूकै मान्छे भएको, त्यो बाध्य त तपाईँहरूले बनाउनु भएको नि। त्यो चिजलाई सुधारेर हामी आइरहेका छौँ। आफ्नो रिस्क ज्यानमा राखेर सरकारलाई सहयोग गरेर म आएको छु भनिसकेपछि तपाईँले गरेको कुकृतिलाई चाहिँ मैले सम्हाल्दैछु यहाँ अहिले भनी त्यो काम गर्यो भनेर भन्नु पर्दैन। अनि उमेश भाइले मलाई दाइ यो काम चाहिँ ठिकै गरेको हो है भनेर भन्नुभएको छ क्या, त्यो कुरा म खुसी छु। तर यो काम बिगारेको चाहिँ कसले त? बिगारेको चाहिँ कसले त? मलाई पनि भनिदिनु पर्ला नि त। बालेनले पटक पटक प्रधानमन्त्री भएको होइन, यहाँ पटक पटक प्रधानमन्त्री त प्रचण्डज्यू भएको हो, केपी ओलीज्यू भएको हो, शेरबहादुर देउवा भएको हो, उहाँकै पालामा बिगारेको होइन त। त्यसैको आज तपाईँहरू अचानक भएको चाहिँ तपाईँहरू हो नि त। त्यस कारणले गर्दा त्यो चिजलाई बनाउनतिर हामी लाग्दै गर्दाखेरि बनाएको चिजलाई चाहिँ बनायो भनेर भन्नु होइन, त्यो अनुसारको टिम बन्दैछ, मेकानिजम बन्दैछ। अब यो मेकानिजममा सेट देश बन्छ। मैले हिजोदेखि तपाईँहरूलाई भनेको कुरा तपाईँले सम्झिनुहुन्छ कि बिर्सिनु भयो थाहा छैन मलाई। देश चाहिँ डिजिटलमा जान्छ। हेर्नुहोस्, कुटो कोदालो हलोले एउटा डाँडा खन्नलाई हामीलाई 6 महिना लाग्छ भने हामीले त्यो बेलामा के भन्छ, बालेनवाला डोजर ल्याएर हानिदियो भने त्यो 6 महिना लाग्ने डाँडो चाहिँ 15 दिनमा सक्छ क्या साथीहरू। 15 दिनमा त्यो चाहिँ सम्म हुन्छ क्या। त्यस कारणले हाम्रो पुरानो सरकार चाहिँ म्यानुअलमा थियो, कुटो कोदालोमा थियो, हामी चाहिँ डिजिटल फर्मेटमा छौँ, हामी चाहिँ स्काइभेटरमा छौँ क्या। त्यस कारणले तपाईँले 35 वर्ष नबनेको देश चाहिँ हामी 5 वर्षभित्रमा बनाउँछौँ भनेको कारण यही हो। देश डिजिटलमा ल्याएर सिस्टममा हालिदिए पनि सक्यो। त्यो सिस्टममा तपाईँ पनि पर्छ, तपाईँको प्रचण्ड पनि पर्छ, अजय पनि पर्छ, विजय पनि पर्छ, बालेन पनि पर्छ। भोलि तपाईँले गल्ती गरेको कारणले तपाईँ आफै पनि फसियो गल्ती गरेपछि। त्यस कारणले गर्दाखेरि अब त्यो देश त्यो अवस्थामा गइसकेको छ है त। ल दिनेशको तिम्रो टक्कै सक्यो ल भाइ।
हर्कजीको विषयमा थोरै जोड्नै पर्छ। सदनका विषयमा उहाँले विरोध गर्नु पाउँछ, विरोध गर्नु नपाउने भन्ने कुरा नै होइन, होइन। अब उहाँको चाहिँ भनाइ के रह्यो भने जस्तो चाहिँ उहाँ चाहिँ यो चुनाव ताका भाषण गर्नुहुन्थ्यो नि त, चुनाव ताका उहाँले माइक पाएपछि त्यहाँ त्यो डाक्टर मित्रलाल परियार जस्ता मान्छे उठेर भाग्नु कि मतलब छैन, उहाँ बोलिराख्नु पऱ्यो क्या। भनेपछि त्यस्तै तरिकाबाट चाहिँ उहाँ चाहिँ सदनमा पनि म बोल्न पाउनु पऱ्यो भन्ने उहाँको रह्यो। अब उहाँलाई नै 2 घन्टा 3 घन्टा दिने हो भने त्यहाँ चाहिँ त्यत्रो सांसद किन चाहियो, न त एउटा हर्क साम्पाङलाई ल राखिदिए भइहाल्थ्यो होइन। धेरै सांसदहरू हुन्छन्, त्यही भएर त सभामुख राखेको, सभामुखले रोलिङ गरे पछाडि जति मिनट सभामुखले दिनुहुन्छ त्यति मिनट बोल्ने हो। सभामुखले सबैको आएको डाटा अनुसार सबैलाई यति घन्टा सदन चल्छ भनेपछि त्यही अनुसार डिभाइड डिभाइड गरेर सबैलाई दिने हो। अब यहाँ हर्क साम्पाङजीलाई र एनसी महरजीलाई चाहिँ एमालेको एनसी महरजीलाई चाहिँ एक एक घन्टा समय दिनुपर्ने अवस्था देखियो। सो त्यस कारण त्यो समय सम्भव हुँदैन, किनभने त्यहाँ चाहिँ त्यत्रो धेरै युवा साथीहरू हुनुहुन्छ जो हर्क साम्पाङभन्दा डबल गुणा चाहिँ मत ल्याएर चाहिँ जनविश्वास ल्याएर चाहिँ त्यो सदनमा छिरेका अरू माननीयज्यूहरू पनि हुनुहुन्छ होइन। हर्क साम्पाङ त एउटा चाहिँ थोरै मतले हार्नु भएको त हो नि। सो त्यस कारणले गर्दाखेरि त्यो हर्क साम्पाङ जो दम्भ छ, घमण्ड छ, उहाँले भन्नुहुन्छ मैले गरेको विरोधले नेपाली जनताले यसको उत्तर दिन्छन् भनेर उहाँले भनिराख्नु भएको छ। मैले के भन्छु भने तपाईँले जसरी अब्बाहको रूपमा चाहिँ एउटा मानिसलाई, हरेक जनतालाई मेनुपुलेट गर्न खोज्दै हुनुहुन्छ, तपाईँले त्यसका बारेमा अहिले टेम्पो पार्टी हुनुभएको छ, पछि तपाईँ चाहिँ साइकल पार्टी पनि नहोला कि भन्ने डर मलाई लागिरहेको छ है। अब तपाईँ टेम्पो पार्टी नै भएर बस्ने र त्यसलाई चाहिँ अलिकता माथि उडाएर चाहिँ कम्तीमा पनि तपाईँको चाहिँ नि एउटा चाहिँ नि 6 चक्काको, 8 चक्का, 10 चक्का, 12 चक्काको चाहिँ एउटा ट्र्याक्टर ट्रक बन्नु हो भने अब यी कुराहरू सबै छोड्नु पर्ला जस्तो लाग्छ। र तपाईँका समर्थकलाई, विशेष गरी हर्कजीका समर्थकलाई म हात जोड्छु, हर्कजी तपाईँको कोही यहाँ हुन्छ, प्लिज तपाईँका समर्थकलाई मात्रै सम्झाइदिनुहोस्, पुग्छ। तपाईँका समर्थकलाई सम्झाइ, तपाईँलाई तपाईँका समर्थकले सक्दैछन् है। यति असभ्य, अशिष्ट र व्यवहार यति देखाउनुहुन्छ कि तपाईँहरूलाई त्यो नगरिदिनुहोस् न राजा यार, बरु विमति छैन आउनुहोस् माथि, भन्नुहोस् न यहाँनिर तैँले गलत बोलिस् भन्नुहोस्, विचारको लडाइँ लडौँ। सिधै आमा र बाबा होइन घरमा बसेका तिनीहरूको किन छुनुहुन्छ क्या, त्यो नछोइदिनुहोस् क्या प्लिज। अति अराजक भयो। फेरि हर्क साम्पाङले के भन्छ आज फेरि, अब बालेन शाहले चाहिँ पैसा दिएर मान्छे राखेको छ अरे भनेर भन्न खोजेको भने त्यतिसम्मको झुटको खेती गरेर हर्कजी, तपाईँले मलाई लाग्छ तपाईँको प्रधानमन्त्री हुने सपना सपनामै सीमित हुने भयो। हावा के अरे एउटा गीतकार रामनारायण के अरे चाहिँ हाम्रो रामकृष्ण ढकालको गीतको याद आउँछ मलाई। र बा के अरे हाम्रो हर्कजीको जिन्दगी जीवनको चाहिँ ओह्राली लागेको हरिणको चालो भने जस्तै हर्क साम्पाङजीको सधैँको ओह्राली लागेको हरिणको चालो नै हुनेछ। र हर्कजी सुध्रिनु भयो भने मलाई लाग्छ उहाँले चाहिँ जसरी यदि साँच्चीकै सुध्रिनुहुन्छ भने सरकारको विरोध नगर्ने भन्ने कहीँ कतै पनि छैन, मजाले विरोध गर्ने हो, तर एजेन्डामा विरोध गर्ने। अब सुकुम्बासी दाइ तपाईँलाई थाहा छ, यो विश्वको रेकर्ड, यो कोही पनि तपाईँ इतिहास पढ्दा एकचोटि पढिदिनुहोस् न। उहाँले त म जान्ने भन्दा कोही पनि जान्ने नै छैन भन्ने उहाँ चाहिँ सबैभन्दा ठुलो मान्छे, पहिला धरानमा हुँदाखेरि पनि उहाँभन्दा ठुलो कोही पनि थिएन त्यहाँ। मैले गरेका योजना मात्रै पास हुन्छ भन्ने उहाँको त्यो दम्भ र घमण्ड हो, होइन? तर उहाँले विरोध नगर्ने भन्ने कुरा होइन। अब तपाईँको बर्खा लाग्यो दाइ, बर्खा लाग्यो नि त होइन, भेलबाढी त आउनु सुरु गर्यो त। हाम्रो पहाडतिर पनि अस्ति कता कता बगायो, झन् मान्छे बगायो नि, जस अलिअलि घर बगायो, थोरै त्यही अब टिनका छानाहरू भनौँ चाहिँ होइन, बर्खा त लाग्न थाल्यो। बर्खा लाग्न त्यहाँ छानबिन यदि ठिक छ, उहाँले भने पनि पहिला चाहिँ व्यवस्थित गर्नुपर्ने भन्ने कुरा त हामीले ठिकै हो, ल एक मानेमा ठिक हो। तर सरकार कुन बेला बनेको छ? बर्खा लाग्नुभन्दा अगाडि। योभन्दा पहिलाका सरकारहरूले तपाईँलाई थाहा छ कि टिनको छानमाथि चार चारजना मान्छेले प्लिज मलाई चाहिँ हेल्प गर्नुहोस्, सरकार मलाई हेल्प गर्नुहोस्, ए सरकार मलाई हेल्प गर्नुहोस् भन्दै गर्दा भिजिबिलिटीका नाममा लिएर चाहिँ तपाईँको चाहिँ चारजनाको ज्यान गयो। कसैले जोगायो त्यो बेला? सरकारले जोगाउन सक्यो? भोलि त्यस्तै गर्नका निमित्त हर्क साम्पाङ लगायतका सुकुम्बासीका नाममा जस्तो कङ्ग्रेस एमाले माओवादीहरूले हिजो राजनीति गरे, त्यसै गरी उहाँले पनि त्यही एजेन्डा बोकेर म पनि गर्छु भनेर सोचिराख्नु भएको रहेछ भन्ने यहाँ प्रमाणित भयो। भनेपछि त्यो हिजो जसरी चाहिँ ती चारजना मरे, त्यसै गरी आज पनि बालेन सरकारको सरकार हुँदा पनि यी मान्छे मरौँ न, ताकि चाहिँ देख्यौ यो सरकारले चाहिँ गरेन भनेर भनौँला भनेर तपाईँ हेरिराख्नु भएको छ भने त्यसरी यो सरकारले दिँदैन। बालेन सरकार त्यतिकै बालेन सरकार भएको होइन, मिसन र भिजन भएर चाहिँ मैले झापामा चुनाव लड्दै गर्दा कति साथीहरूले चिन्ता गर्नुभएको थियो, कति साथीहरूले म्यासेज पनि पठाउनु भयो, कहीँ कतै बालेनको हत्या त हुँदैन, कहीँ कतै बालेन हार्न त हार्दैन, कहीँ कतै बालेनलाई चाहिँ साँच्चीकै लज्जास्पद हराउने त होइन। फेसबुक सामाजिक सञ्जाल यदि टिकटकमा हामी बोल्दै गर्दा पनि पर्सनलमा कुरा गर्दा त्यो कुरा पनि आउँथ्यो। मैले भन्थेँ साथी हो, धेरै त मैले भनेको थिइनँ, 10 देखि 15 हजारको मतले जित्नुहुन्छ, तर भयो कि जनता कति रुष्ट बनाए, त्यो किन बनाएको, जनता किन रुष्ट भएको त? के केपी शर्मा ओलीज्यूले राम्रो काम गरिदिएर रुष्ट भएको हो नि त? म प्रश्न गर्न चाहन्छु है कि अहिले चाहिँ एमाले कङ्ग्रेस माओवादीको हालत यो बनाउँदै गर्दाखेरि कि कङ्ग्रेस एमाले माओवादीले राम्रो काम गरिरहेकै भरमा उहाँलाई दण्डित गरेको हो त? यो सम्झिने बेला तपाईँहरूले हो, तपाईँहरूले यो सम्झिनुहोस् कि यो सरकारले चाहिँ राम्रो काममा चाहिँ समर्थन गरिदिनुहोस्, ताकि जस्तो मैले एउटा उदाहरण दिनै पर्छ, नेकपा एमालेको हाम्रो सुभाष नेम्वाङको चाहिँ छोरा जो पूर्व सभामुख हुनुहुन्थ्यो, उहाँको छोरा कहिले पनि हार्नु हुँदैन भन्ने मान्छे म आफै हो। उहाँ चाहिँ एमालेको हो नि त, उहाँ हार्नु हुँदैन र ऊ त्यो युवा चाहिन्छ, किनभने त्यो युवाले त पोजिटिभ वे, उहाँले चाहिँ के भन्नुभएको छ भने कम्ती 100 दिन त हेरौँ न त, 100 दिन यो सरकारको काम हेरिसकेपछि विरोध गर्ने, सरकार बनेको 10 दिनबाट सुरु गर्नु के विरोध गर्नु खोजेको हर्क साम्पाङजी, तपाईँ नयाँ हो कि पुरानो हो मलाई त थाहा छैन। त्यही भएर एउटा भिडियो आएको थियो कतातिर, यो टिकटकतिरै, केपी ओलीजीलाई चाहिँ ट्याक्क बच्चा समातेर दुध खुवाएको चाहिँ सायद लाग्छ मलाई तपाईँको कहीँ न कहीँ वंशज कतै त्यता मिल्छ कि केपी ओली शर्माज्यूसँग, यो कुरा मैले यहाँमा राखेँ। र फेरि पनि भने हर्कजीलाई मेरो यति मात्रै हो, तपाईँ नयाँ भएको भएर तपाईँप्रति चिन्ता हो, नयाँ भएको भएर, नत्र कङ्ग्रेस एमाले माओवादीको चिन्ता गर्नु पर्थ्यो, किनभने उहाँहरू त सकिसक्यो, उहाँको त राजनीति च्याप्टर क्लोज। मैले यो भन्दा यता कतिलाई फेरि रिस उठिहाल्छ फेरि क्या, रिस उठ्न स्वाभाविकै हो, किनभने आफूले मन पराएको मान्छेलाई कसैले नराम्रो भन्दा रिस उठ्नु स्वाभाविक हो। तर मैले यो कुरा लेखेर राख्नुहोस् कि अब कङ्ग्रेस एमाले माओवादीका दिन सकिए, किनभने हिजो राणा शासनमा पनि पार्टीहरू थिए, पञ्चायत पनि थियो, त्यसै गरी यिनीहरू पनि विलयन भए, अब सकियो भने अब हर्कजीलाई मेरो चाहिँ के हो भने सल्लाह, तपाईँ नयाँ हो, नयाँ भइसकेपछि तपाईँ भोलि ठुलो हुनुपर्छ, तपाईँ बाँच्नुपर्छ, तपाईँ धेरै टिक्नुपर्छ, तपाईँले यो राजनीति राष्ट्रिय राजनीति धेरै लामो समय गर्नुपर्छ, गर्नु पाउनुपर्छ भन्ने हाम्रो मान्यता भएर त्यही भएर हर्कजीको हामीले चाहिँ चिन्ता गरेका हौँ। अब यो हर्कजीको नाम लिँदै बित्तिकै तपाईँहरूले चाहिँ गाली गर्नु सुरु गर्नुहुन्छ, ताकि त्यो नगरिदिनुहोस्, ताकि हर्कजीलाई त्यो हाम्रो सल्लाह हो नि त, हामी पनि त नेपाली नागरिक हो नि त, म पनि भोटर हो नि त नेपालको यार, होइन? भोलि मलाई चाहिँ हर्कजीले मेरो मन जितेर ल सर्वसंस्कृति पार्टीमा तपाईँ आउनु पऱ्यो भने त म जतिको मान्छेलाई पाउँदै गर्दा त केही न केही त मैले गरौँला नि त, मेरो मन त जित्ने कोसिस गर्नु पर्ला नि त तपाईँले। तपाईँ त मलाई के गरिदिनुहुन्छ, त्यो हर्क साम्पाङजीको अलिकति माया थोरै पनि भएकोलाई पनि मेटाएर त्यो माटोमा मिलाइदिन चाहनुहुन्छ। त्यसरी त हुँदैन साथी हो। त्यही भएर मैले भन्छु, रास्वपाका साथीहरूलाई कसैले विरोध गर्छ भने धन्यवाद भन्दै पठाइदिनुहोस्। तर यो बेला चाहिँ कङ्ग्रेस एमाले माओवादीका साथीहरू मलाई लाग्छ एकदमै डिप्रेसनमा जानुभएको, उहाँहरूलाई चाहिँ एकदम पीडा छ दाइ, पीडा छ नि दाइ। त्यत्रो तपाईँको चाहिँ के अरे दुई तिहाईको हाराहारीको सरकार ढालेर अनि 15-20 सिटमा सीमित राखिदिए पछाडि रिस उठ्दैन त? रिस उठ्छ, तपाईँलाई पनि उठ्छ, मलाई पनि उठ्छ। त्यो रिस उठ्दै गर्दाखेरि उहाँले हामीलाई गाली गर्यो, उहाँले नराम्रो भन्यो भनेर कङ्ग्रेस एमाले माओवादीलाई छुट दिइदिनु होला, तर हर्क साम्पाङको पार्टीका साथीहरूलाई छुट दिनु हुँदैन मेरो मान्यता। किनभने कङ्ग्रेस एमाले माओवादी त उहाँहरू पीडामा हुनुहुन्छ। हिजो दिनसम्म यो देश आज तपाईँले देख्नुभयो होला, केपी शर्मा ओलीकैले पनि 4 अर्ब रुपियाँ समथिङ, 4 करोड रुपियाँ चाहिँ समथिङ राज्य कोषमा चाहिँ फिर्ता ल्याउने कुरा भएको छ। यो राज्य दोहन गरेको, राज्यमा गर्नुभन्दा बढी खर्च स्वास्थ्य उपचारका लागि के के गरे, दुनियाँ खर्च गरेकोमा भनेपछि यो सरकार त सुशासनमा गयो नि त। भनेपछि मैले भन्नु खोजेको के भने साथी हो, कङ्ग्रेस एमाले माओवादीले गाली गरेछ कसैलाई भने उहाँहरूलाई छोडिदिनु होला, किनभने उहाँहरूको समाप्ति क्लोज भयो च्याप्टर। हिजो जसरी च्याप्टर भयो आज इतिहास बन्छन् उहाँहरू। अब जस्तो प्रचण्डजीको अब कहिले के उहाँ प्रधानमन्त्री बनेर यो देश चलाउनुहुन्छ होला र तपाईँलाई लाग्छ? अन्तर आत्मामा छातीमा हात राखेर भन्नुहोस् के प्रचण्डजी अब यो देशको प्रधानमन्त्री बन्ला? बन्दैन, सकियो। अब उहाँ च्याप्टर क्लोज भइसक्यो। त्यसो भए हुँदा कङ्ग्रेस एमाले माओवादी चिन्ता कसैले नगरौँ, गरौँ चिन्ता केवल मेरो चिन्ता के भने हर्कजीले धेरै लामो टिक्नुपर्छ, हर्कजी जतिको मान्छे चाहिन्छ, हर्कजीले यो देशमा लामो शासन गर्नुपर्छ। त्यस कारणले हामीले हर्कजीको चिन्ता गरेका हौँ, तर त्यो पनि रचनात्मक विरोध गरेका हामीले। हर्कजी जसरी चाहिँ हामीले आमा चाहे हरे राम प्लिज त्यो कसैले पनि नगर्नु। तर हर्कजी साथीहरूलाई चाहिँ म यति भन्छु, तपाईँहरू सक्नुहुन्छ भने रचनात्मक आलोचना गर्नुहोस्।
आज एकदम स्पष्ट बोल्ने हाम्रो वक्ताहरू छ नि, सोम शर्मा है, अनि हाम्रो ज्वाला बहिनी होइन, तिनीहरूले बोल्दाखेरि साँच्चीकै सांसद बोलेको जस्तो एकदमै होइन, साँच्चीकै देशमा चाहिँ भए अब आयो सरकार, यस्तो खालको सांसदहरू चाहिँ हुनुपर्ने थियो भनेर हामीलाई पनि गर्व लाग्छ क्या, बाहिरै बसेर पनि आनन्द लाग्छ क्या। त्यत्तिको पोइन्टमा चाहिँ कुराहरू राख्दाखेरि हामीलाई पनि आनन्द लाग्छ। फेरि दुई चारजना जान्छ, के बोलिदिन्छ बोलिदिन्छ यार, फेद्न छेउको कुरा कहाँ लगेर कहाँ जोडिदिन्छ कहाँ लगेर, यो चाहिँ नगरिदिनु होला। बरु तपाईँलाई बोल्न मन लाग्दैन, बोल्न आउँदैन भने नबोल्नुहोस् है, ठ्याक्क जनताको मन छुने गरी जनताको मुद्दा लगेर बोल्नुहोस्। त्यहाँ गएर बोल्दाखेरि कस्तो कुराहरू अझै सेठले 5 मिनट बोल्न पायो भने कसम से 5 मिनटभित्र सबै कुरा समेटेर बोलिदिन्थ्यो म त्यो भित्र बसेर क्या। हुन्छ, पीडा छ नि यार, त्यहाँ भित्र बोल्ने हो क्या, बोल्नलाई चाहिँ जनताको मुद्दामा बोल्ने हो क्या। कति पीडा छ, पीडा छ, त्यो कुराहरू टक्क टक्क साथीहरू बोल्नु होला। अनि कति साथीहरूको चाहिँ मतलब आउँछ, कहिले के गर्यो कहिले के गर्यो, अनि यतापट्टि के अरे मोरङ 2 को सभापतिले के भयो, उतापट्टि के, यो कसैले पनि ठेका लिएर बसेको छैन साथीहरू है। प्रमाण र प्रुफको आधारमा कानुनी हिसाबले तपाईँहरूले गलत गरेको छ भने त्यो गलत चाहिँ कानुनी दायरामा ल्याइसकेपछि तपाईँलाई पनि सिटी स्क्यान गरिदिन्छ। सिटी स्क्यान गर्दाखेरि तपाईँलाई रोग लागेको छ भने तपाईँको उपचार राम्रोसँग यो सरकारले गर्छ, होइन रहेछ भने गलत भिडियो कुदाएर जो जो मान्छे हिँड्छ तिनलाई पनि ल्याएर कारबाही चाहिँ गर्नुपर्छ। मैले भनेको छु, फेरि छोड्न मिल्दैन है। फेरि यसमा तपाईँहरूले चाहिँ के भन्नु पर्यो भने तपाईँहरूले हामीलाई कारबाही गर्यो, तिमीहरूको तानाशाही सरकार भनेर भन्नु मिल्दैन। तपाईँलाई कसैको चरित्र हत्या गर्ने अधिकार छैन। जो जोले छ तथ्यको आधारमा तपाईँहरूलाई त्यो लाग्छ भने मात्रै तपाईँहरू कानुनी दायरा कानुनी क्राइटेरियामा बसेर मात्रै तपाईँहरूले चाहिँ बोल्नु होला र भिडियो कुदाउनु होला। जसरी सुदन गुरुङजीले मलाई लागेको अभियोगहरू यदि तथ्य प्रमाण प्रुफ भएन भने जस जसले मेरो चाहिँ चरित्र हत्या गरिएको छ उनको पनि म कानुनी दायरामा गएर ट्रिटमेन्ट गर्छु भनेको छ क्या। पाउनु पर्यो, त्यो हुनुपर्छ, तपाईँहरूलाई छुट छैन, कानुनी राज्य हो अब, त्यस कारणले गर्दा जनताको सरकार हो है। त्यस कारणले गर्दाखेरि यो तपाईँहरूलाई भइ परी आयो भने तपाईँहरू खुट्टा नउठाउनुहोस्, ज्वरो आउनु सक्छ तपाईँहरूलाई पनि 102 को है। अनि अर्को कुरा सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू पनि संयमित हुनुहोस्। एमाले काङ्ग्रेसलाई आनन्द तुल्याउनलाई एउटाले ठेक्का लिएको छ, त्यो ठेक्का कसले लिएको छ साथीहरू भनिदिनुहोस्। हो, उनीहरूले चलाएको मान्छे जस्तो मलाई लाग्छ क्या। कङ्ग्रेस बोल्दैन, एमाले बोल्दैन, माओवादी पनि त्यति विधि बोलेको देख्दिनँ, तर बोलेको छ कसैले? ऊ तल हेर्नुहोस् त, 997 जना साथीमाथि लेखेको त्यहाँ उनीहरूले हो क्या। भनेपछि तपाईँलाई तपाईँको काँधमा बन्दुक राखेर कसले चलाएको छ अहिले? एनालाइसिस गर्नुहोस् है साथीहरू, मजाले चलाएको छ, तपाईँको काँधमा बन्दुक राखेर चलाएको छ यहाँ पार्टीले। अस्ति त यसो त्यो ज्ञानेन्द्र शाही रहेछ क्या है, अब उसको कुरा कसले सुन्नु? बर कारा कुरुक डल्लै एक सिट लिएर आएको छ उहाँले त बिचरा, कारा कुरुक एक सिट त होला नि, खै काटाकुटुक अरू केही छ?
छैन होला है, थाहा पाएछ भने भन्नुहोस् है। अनि उहाँको कुरा कसले सुनिदिनु बिचरा? आज त्यो भिडमा त ज्ञानेन्द्र शाह पनि हरायो, कसले सुनिदिनु है? अनि हो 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 भनेर ऊ पनि यतापट्टिबाट उचालिराखेको छ क्या हर्क साम्पाङलाई क्या। हर्क साम्पाङ आफ्नो धोती खुसिएको थाहै छैन यार, धोती खुसिएर सिद्धिएको थाहै छैन, सकिसक्यो, धोती नै खुसिसक्यो उहाँ। अनि अर्काले काँधमा बन्दुक राखेको छ, आफू बुरुक बुरुक उठेको छ, न कसैले सुनाइ हुनु भन्नु भएको छ त नि हाम्रो त त्यहाँ चाहिँ अर्थमन्त्रीज्यूले, ए हजुर टेन्सन नलिनुहोस् तपाईँ, अर्को 5 वर्षमा 138 सिट ल्याउनुहोस्, अनि तपाईँले भने जस्तो अर्थतन्त्र लेख्नुहोस्, तपाईँको परिकल्पना बनाउनुहोस् देश। अनि 7 जना बोकेर आएर तपाईँको तरिका लेखिदिनु पर्ने हामीले, तपाईँको कुरा सुनिदिनु पर्ने हामीले, जरुरी छ। मैले तपाईँहरूलाई अघि के भनिसकेको छु, रातोलाई रातो भन्नुहोस्, कालोलाई कालो भन्नुहोस्। बलियो प्रतिपक्षमा त अजय श्रेष्ठ छ। हिजो चुनावको एक दिन अगाडि मात्र अजय श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा भोट उठेको मान्छे, मागेको मान्छे हो क्या। आज विकृतिको बारेमा, विसङ्गतिको बारेमा सिँगै बोल्ने मान्छे अजय श्रेष्ठ नै हो। ल लेख्नुहोस् न यार, एक थान मात्रै मैले साधारण सदस्य लिएको हो क्या, एक थान। म कहीँ केही पनि छैन, न केन्द्रीय सदस्य छु न कहीँ छु, केहीको पदको जिम्मा लिएको छुइनँ मैले। म जनताको जिम्मा लिएर चाहिँ गएको मान्छे हो। फेरि लाखौँ जनता मेरो पक्षमा चाहिँ छ है। फेरि त्यो स्ट्राटेजी मेरो आज पनि छ। फेरि गलत गर्नुहोस्, कसैलाई पनि छोड्दैन अजय श्रेष्ठले, कसैलाई पनि छोड्दैन। झन् अहिले मलाई चाहिँ एकदम काम गर्ने त्यो इन्भाइरोमेन्ट मिलेको छ अहिले, होसियारी र खबरदारी गर्ने इन्भाइरोमेन्ट मिलेको छ। त्यस कारणले तपाईँको साथ सपोर्ट र तपाईँहरूले एउटा कुरा चाहिँ गजबको चाहिँ के नगर्नुहोस् भने, दाइ मेरो यो काम गरिदिनुहोस् न, मैले पनि घन्टीमा भोट हालेको, त्यो मान्छेको चाहिँ म कामै गर्दिनँ फेरि कहिले पनि क्या, त्यो मान्छेको कामै गर्दिनँ। तपाईँको काम गर्नलाई घन्टीको भोट हालेको, तपाईँले गल्ती गरेको कुरालाई मैले सच्याइदिनुलाई घन्टीमा तपाईँले भोट हालेर मैले गरिदिनु पर्ने, यो भाष्य तपाईँले युज गर्नुभयो भने अजय श्रेष्ठबाट यो हुने काम पनि हुँदैन। तपाईँ अन्यायमा परेको छ, तपाईँलाई पुरानो सरकारले न्याय दिलाएको छैन, त्यो कुरा ल्याउनुहोस्, कहाँ पुर्याइदिनु पर्ने, कहाँ गफ गर्नुपर्ने त्यहाँ गराउँछु म। तर अहिलेको बालेन शाह, अहिलेको प्रधानमन्त्री, जनताको प्रधानमन्त्री, समृद्धको प्रधानमन्त्री, यो देश परिवर्तनतर्फको प्रधानमन्त्री, निष्पक्ष प्रधानमन्त्री, एउटै मात्रै के को सोच्नुहोस् भने सम्पूर्ण जनताको प्रधानमन्त्री भनेर सोच्नुहोस्, सम्पूर्ण जनताको सरकार। पार्टी हिजोको हो, आज जनताको हो। त्यस कारणले तपाईँलाई सम्मान हिसाबले सिसा जस्तै छ्याङ्ग हुने गरी यो सरकारले तपाईँलाई न्याय दिलाउँछ। बालेन सरकार छ। जुन हिसाबको मेकानिजम चाहिँ अहिले मलाई एउटा सेटअप चाहिँ के लाग्छ भने बालेन शाहजी बोल्दैन रे, बालेन शाहको बोली सुन्नु, ए भगवान् कति पीडा हो तपाईँलाई यार। हुन त मलाई पनि कहिलेकाहीँ यस्तो पीडा लाग्छ हौ दिनेश भाइ, मलाई पनि बालेन शाहले बोलिदियो जस्तो लाग्छ। अनि म चाहिँ इन्टरभ्यू हेर्छु क्या, त्यो 2000 कति सालको उहाँको त्यो इन्टरभ्यू, त्यो पहिला 79को इन्टरभ्यू क्या, सरर हेर्छु, आनन्द लाग्छ। त्यो भिजन, त्यो उहाँको त्यो कुराहरू देख्दा आनन्द लाग्छ। तपाईँहरूलाई पनि बालेन शाहको चाहिँ बोली एकदमै बेसरी नै तपाईँहरू ऊ भएको भए प्लिज त्यो इन्टरभ्यूहरू हेरेर बस्नुहोस्। समय आएपछि उहाँले बोल्नुहुन्छ। अनि हाम्रो छ नि केमिस्ट्री मिलेको छ अहिले, हाम्रो बोल्ने नेता पनि हुनुहुन्छ नि त रवि दाई, हाम्रो सभापतिज्यू, उहाँले कहाँ भएको छ के भएको छ उहाँले बोलिदिइरहनु भएको छ त, मिलाइरहनु भएको छ। त्यस कारणले यो बोल्ने नेतादेखि वाक्क दिक्क लागेर अबको प्रधानमन्त्री चाहिँ काम गर्ने प्रधानमन्त्री आओस्, बोल्ने माइक पाएपछि 5 घन्टा त्यो चाहिएको छैन के साथीहरू। त्यस कारणले तपाईँहरूलाई छ नि, तपाईँहरूको बानी चाहिँ के हो भने तपाईँहरू निदाएको जस्तो गर्ने, एक्टिङ गर्ने, विरोध गरे जस्तो गरिदिने, विरोध गरे जस्तो गरिदिइसकेपछि भ्युवर्स पनि आउँछ, लाइक पनि आउँछ, कमेन्ट पनि आउँछ। अनि तिनै पार्टीको त्यो अध्यक्ष भन्नेको त एउटा लाइकमा कति डलर झर्ने हो, अनि अलिकति आज बोलेको भिडियो कति मिलियन जाने हो, बेलुका हिसाब किताब हुन्छ। त्यही भएर राम्रो बोल्यो भिडियो जाँदैन, राम्रो लेख्यो लाइक आउँदैन। अनि यही विरोध गरिदिउँ नि त, अहिले त अब सदनमा छँदैछ, सिधै बालेनको विरोध गरिदिउँ। अब म जतिको ठुलो मान्छे कोही पनि होइन यहाँ चाहिँ, यहाँ अर्को त्यो हाम्रो चाहिँ या कमसेकम अहिलेको अर्थमन्त्रीको चाहिँ विरोध गरिदिउँ न यहाँ मुनिबाट, ढ्याक्क गरेपछि त अब भिडियो ड्याममा गइहाल्छ, भरे मिलियन सबै गरिहाल्छ, म त भाइरल। ए के विधिको भाइरल हुनु मन लाग्यो यार। ए सरकार, उहाँलाई सिँगै त्यो फोटो टाँसेर राख्थ्यो त्यो थानकोटको डिलमा, तल 3 किलोमिटरबाटै उहाँको फोटो देखोस्, भाइरल हुनु मन लाग्ने, कति विधिको भाइरल हुनु मन लाग्ने कसम से।
यो मलाई अति नै अन्याय नै भएर अहिले मैले बोले हो। त्यो कुरा सुनिरहनु पर्ने जरुरी छैन साथीहरू। उहाँको कुरा सुन्ने भनेको चाहिँ भोलि पर्सि उहाँले 138 सिट लिएर आउँछ अनि उहाँको कुरा सुन्ने हो। अहिले चाहिँ उहाँको चाहिने कुरा सुन्ने, नचाहिने कुरा कानमा फालिदिने, सिद्धियो। तपाईँहरूलाई मन पर्दैन भने ब्लक ठोकिदिने, बसिने, सिद्धियो। अब उहाँले बोल्ने भनेको यो 5 वर्ष हो, धित पुर्याउँछ, भोलि पर्सि आउँदैन, केही पनि आउँदैन, कतैबाट केही आउँदैन। अब अहिले उहाँले गरे यो यति हो उहाँले बोल्ने पनि। अब उहाँले के अरू केही छैन बाँकी होइन। त्यस कारणले गर्दाखेरि अब ठिकै छ, हामीले पनि अब हाइलाइट गरिदिउँ त। अब उहाँको चाहनै त्यही हो, इच्छै त्यही हो, भाइरल हुनु मन लाग्छ।
नमस्कार अजय सरलाई र विजय सरलाई पनि जय देश जय गर्ने भन्न चाहन्छु।
नमस्कार।
अब म धेरै लामो त बोल्दैन। यस्तै हो, देशमा अहिले चाहिँ अल्पमत प्रतिपक्षहरूले राम्रो काम गरेकोलाई खुट्टा टान्न खोजिरहेका छन्, तर यिनीहरू बाहिरको पुसो अघि पनि हामीले कमेन्टमा पनि लेखिसकेका छौँ। पुराना दलहरूको भ्रष्टाचारीहरू, मैले भ्रष्टाचारी भन्छु, भ्रष्ट गरेर ठगेर दलाल गरेर खाने यिनीहरूको पछाडिका छाउराहरू छन्। यिनीहरूको बाटो सबै भुटिसकेको, सिद्धिसकेको कारणले गर्दाखेरि जुर्माना लागि हर्क साम्पाङलाई उठाएका हुन्। यो भोलि हर्क साम्पाङ आफै बाटैमा सिद्धिनेछ। र थोरै एउटा कुरा, अर्को कुरा जस्तै अघि मेन पावरको कुरा ल्याउनु भएको थियो, मेन पावर कुरालाई पनि धेरै सुधारेर जानुपर्ने छ र नेपालमा धेरै बेरोजगारीको कारणले गर्दाखेरि अवसर कतिपय जान सक्ने विदेश जाउला र अवसर मिल्यो भने स्वदेशमै काम गर्न सक्ला भन्ने यति भन्दै छोटो मिठो भनेर बिदा हुन चाहन्छु। हस्, जय देश जय गन्ती।
सबै मन्त्रालयलाई हामी जस्तोले सहयोग गर्ने हो, सहयोग गर्ने हो, सपोर्ट गर्ने हो। कहाँ कहाँ के गर्नुपर्ने छ, विकृतिका कुरा, बिग्रेका कुरा ल्याएर त्यहाँ देखाइदिने हो। यो यो कुरामा चाहिँ मन्त्रालयले काम गर्नुपर्छ भनेर दिनभरि होसियारी खबरदारी गर्ने काम गर्छ अजय श्रेष्ठले। सिधै कुरा, आज बढी श्रमको काम परेको कारणले गर्दा बिहान भालेको डाकसँगै मेरो फोन आउने गर्छ होइन। त्यस कारणले गर्दाखेरि पनि म दिनभरि त्यहाँ गएर उहाँहरूको मुद्दामा कसलाई के भएको छ, त्यो पीडामा कुन कुन सम्बन्धित ठाउँ हो त्यहाँ पुर्याएर श्रम मन्त्रीज्यूलाई भनेर हुन्छ कि कसलाई कहाँ कहाँ के गर्नु पर्ने, सबैको राहत भएको छ, अझ राम्रो छ। त्यसलाई चाहिँ अब सिस्टमभित्र हाल्नुपर्छ र सबै मन्त्रालयहरूले एक्टिभली काम गर्न खोजिरहनु भएको छ। साँच्चीकै सुतेर कोही पनि बसेको छैन। अलिक दिन लाग्छ, टाइम लाग्छ, जलै खाउँ तातै मरौँ भन्ने चाहिँ उही पुरानै दलको मान्छेले मात्रै भन्ने हो। यिनीहरूलाई कसरी हुन्छ हामीलाई फेल गराउने, कसरी हुन्छ यसलाई सिद्ध्याउने, त्यस्ता कुराले केही हुँदैन। तिनका कुरै नसुन्नु। त्यो 15 सिट, 10 सिट, 7 सिट भनेको चाहिँ कार्यकर्ताको भोट लिएर आएको मान्छेहरू हुनुपर्छ। कार्यकर्ताको भोट मासु भातमा आएको मान्छेहरू हुन्छ प्रायः। उहाँहरूको कुरा के चाहिँ ठिक, के चाहिँ बेठिक अलिकति सुनिदिने हो। राइट कुरा छ भने राइट कुरा गर्ने हो, गलत कुरा छ भने सुन्नु पर्दैन, सुन्नु पर्दै पर्दैन। साँच्चीकै साँच्चीकै आज हाम्रो नेताज्यूहरू, त्यहाँभित्रको मन्त्रीज्यूहरू पनि एकदम ठिक ठाउँमा आइसक्नु भएको छ। भनिदिनु भयो कति चुप लाएर बस्ने भने अर्थमन्त्रीज्यूले भनिसक्नु भएको छ क्या, इन्डाइरेक्ट पुग्नेलाई त त्यो त ए पुगिसक्यो, त्यो कोमामा पुग्ने हो कुरा हो क्या। तपाईँ ल्याउनुहोस् न 138 सिट यार, अनि तपाईँले भने जस्तो बजेट म निकालिदिउँला क्या, तपाईँले भने जस्तो प्लानिङमा म जाउँला भने क्या। अनि तपाईँकै त्यो बेलामा तपाईँको चाहिँ अर्थमन्त्री राख्नुहोस्, प्रधानमन्त्री तपाईँ हुनुहोस्, अनि आफूलाई मन लागेको लेख्नुहोस् न यहाँ आउने 7 जना बोकेर, अनि तपाईँको तरिकाले लेखिदिनु पर्ने, तपाईँको तरिकाले गरिदिनु पर्ने भने के हामीले यो 52 लाख जनताले मत दिएर आएको सरकार हो यार, क्यारम चेस खेलेर आएको हो, यहाँ डन्डी बियो खेलेर आएको सरकार हो। अनि तिमीहरूले भने जस्तो भनिदिनु पर्ने, गरिदिनु पर्ने क्या साथीहरू, त्यो सुन्नु जरुरी छैन। यो लाइभ पनि चलाउनु पर्छ, नन स्टप लाइभ चलाउनु पर्छ हामीले। यहाँ पनि यहाँ कतिजनाले हेरिसक्यो हेर्नु त यो लाइभमा, ल हेर्नुहोस् 36-37 हजार जनाले हेरिसकेका रहेछ अहिलेसम्म। 36-37 हजार जना मान्छेले थाहा भइसकेको छ क्या। धेरैजनाले स्क्रिन रेकर्ड गरेर पनि हालिदिनुहोस्, हालिदिनुहोस्, स्क्रिन रेकर्ड गरेर हालिदिनुहोस्। साँच्चीकै क्या यिनीहरूलाई त यही मोटिभेटले पनि यिनीहरूलाई त सिद्ध्याउँछ क्या कसम से। चाहिने कुरा पो गर्ने त यार, नचाहिने नचाहिने कुरामा सबै सुन्नुपर्छ भन्ने जरुरी छ भने तातो साह्रोमा यार। कसम से 5 वर्ष कुर्नुहोस्, धैर्य गर्नुहोस् है साथीहरू। 7 सिटलाई 28 सिट बनाउने काम गर्नुहोस्, 50 सिटसम्म बनाउनु। तपाईँको हिसाबले त्यो जेरो हो, बोल्न पाइरहेछ, भाइरल भइरहेको छ, हेरिरहेछ सबैले, राम्रोले होइन नराम्रोले हेरिरहेछ। अनि भएका सबैले तपाईँको काँधमा बन्दुक राखेर चलाइराखेको छ, यसैले ठोक्छ भन्छ, अरूलाई काँधमा तेल हाले जस्तो भएको छ। आनन्द। दुश्मनी एउटा ल्याएको छ, माओवादी पनि चुप, कङ्ग्रेस पनि चुप, माओवादी पनि, एमाले पनि चुप। अब बोल्ने त्यहाँ लाउड स्पिकर छँदैछ त्यहाँ बिना काममा। हेर त कसरी बनाइदिएछ। यो बुझ्नुपर्ने जरुरी छ उहाँले चाहिँ, कस्तो नजाने हो उहाँले है।